साग टिप्दै हुनुहुन्छ।
सेवारो है सबैलाई। म चाहिँ आज भाइको घरमा आइपुगेँ, भाइको बारीमा आइपुगेँ। फेरि घरको बारी हो यो, करेसो बारी। अनि यस्तो दामी इलामको पाहाडे साग रहेछ। लु हेर्नुहोस् त कति राम्रो छ बटारे साग। अनि म चाहिँ भाइको करेसो बारीमा आइपुगेँ फेरि। ए यस्तो दामी बनाउनु भएको छ भाइले साग। यो त यस्तो यो धराने सुँगुरमा यस्तो लाएर खानु कति मिठो हुन्छ होला, साह्रै टेस्टी हुन्छ होला नि हौ।
साह्रै टेस्टी नाना यो।
के गर्नु छैन, यस्तो दामी आएको छ साग चाहिँ। कस्तो राम्रो। अनि यो चाहिँ आमामामा कति राम्रो कति राम्रो। कसले चाहिँ फोन गर्यो नि यतिखेर फेरि।
हेलो राज न्यानो सम्झना स्याहारो।
अनि के गर्ने,
यस होइन नाना होइन, मेरो चेलीलाई बोलाएको छु कि साग टिप्नु आउनु भएको छ। अनि यहाँ फेरि
किसानको छोरी हो, अब किसान गरेर हुर्किएको किसान त किसानी काम गर्नु खोज्ने।
अनि साग टिपिरहेको छु। म चाहिँ आलुमा माटो लगाइरहेको छु लाउँदा लाउँदै। अनि नाना बिजी हुनुहुन्छ, साग टिप्ने हुनुहुन्छ।
म त
यहाँ भिडियो बनाइरहेको छौँ त हामीले त, यहाँ चाहिँ साग टिपेको।
के साह्रो बटारिएको हेर आमा। यो चाहिँ टक्कै यस्तोको चाहिँ बिउ पकाउनु पर्ने हो खासैमा चाहिँ। लु हेर्नु यस्तो आमामामा है तेरिका। यो साग हेर्नुहोस् त साथी हो, कत्रो कत्रो आमामा। इ ल भाँच्यो पनि। ए आमामा, यो साग चाहिँ तर पोहोरको है, पोहोर अन्तिमको साग चाहिँ हिउँले खाएर उबारेको साग हो, तर यस्तो दामी छ कि पाहाडे साग। पाहाडे साग हेर्नु कत्रो चेप्टो सरर आमामामा। ए यति लामो छ यो पाहाडे साग है। टेकेको भाइले हाम्रो घरको पनि साग चाख्नु नि हो नाना भन्न थाल्नुभयो। अनि आएको नि हो भाइ भाइको घरमा साग टिप्नु त। हाम्रोमा भन्दा खत्रै बनाउनु भएको साग चाहिँ भाइले। हाम्रोमा पनि छन्छ छ, तर यस्तो ठुल्ठुलो चाहिँ छैन, पाहाडे साग जस्तो चाहिँ। वा है तेरिका, यस्तो दामी छ नि यो साग हेर्नु। यस्तो छ नि। एक छाक अब दह्रो खानु पऱ्यो। भाइ कता जानुभयो? साग चाहिँ मैले यति टिपेँ है। कति राम्रो राम्रो साग चाहिँ। भाइले पनि धेरै मेहनत गर्नुहुन्छ यस्तो सागसब्जीहरूदेखि लिएर सबै कुरा नै धेरै मेहनत गर्नुहुन्छ भाइले पनि। अनि हेर्नु बट्टामा पनि बोडी रोप्नु भएको छ, बोडी पनि लगभग यति आइपुगिसकेको छ त। यहाँ आलु, यहीँ नै आलु पनि रोपिहाल्नु भएको छ। साग यहाँ पनि आमामा कति अल्गो अल्गो सागहरू। प्याज पनि यहीँ छ, साग पनि यहीँ छ, सबै कुरा छ। प्याज हेर्नु कत्रो कत्रो भएको छ, कति हो कति साग त। कत्रो कत्रो हो। सरर ल त्यस्तै हेर्नु बटारे बटारे साग सरर कति दामी हो दामी। यो चाहिँ निलो हो, यो चाहिँ अन्तिमसम्म नि हुन्छ। यो चाहिँ निलो, कत्रो झ्याङ छ। अब उत्तिकैमा यहाँ फुली पनि रहेको छ, बिउ पनि रेडी हुँदैछ लगभग।
कति हो कति रहेछ नि साग त, आमामामा कत्रो कत्रो। यहाँ चाहिँ ल सबै फुल्नु थालेको रहेछ। डुकु खानेलाई क्या दामी छ, डुकु खानेलाई टक्क टक्क डुकु खाने खालको छ। यो डुकु मकैको पिठे भात र यो रायो सागको डुकु तितो तितो हुन्छ। अनि मकैको पिठे भात उडाउनुपर्छ। यो रायोको मुन्टा यस्तो राम्रो हुन्छ कि, यस्तो राम्रो हुन्छ कि त्यसरी खाएको नि हामीले उहिले सानो सानो उमेरमा 10 11 12 वर्षको उमेरमा चाहिँ हामी मकैको ढेँडोको ढेँडो अनि कोदोको ढेँडो, लिङ्गुरे, सिस्नो, रायो साग, तोरी साग यस्तैहरू खाएर हुर्किएको हामी। हामी खालि अर्ग्यानिक खाएर हुर्केको। यहाँ पो अहिले फास्ट फुड खान्छन्। यो चाहिँ जिरी साग है,